नमस्कार, कार्यक्रम समय सन्दर्भमा यहाँलाई स्वागत छ। म सरोज कोइराला। दर्शकहरू, सरकार गठन भएको एक वर्ष पुग्न लागेको छ, अर्थात् सरकारले काम गरेको एक वर्ष पुग्न लागेको छ। अब केही दिन मात्रै बाँकी छ। गठनताका सरकारले महत्वाकांक्षी योजनाहरू पनि ल्याएको थियो नीति तथा कार्यक्रम मार्फत केही समय पछाडि, र गठन हुँदै गर्दाखेरि र चुनावका बेला पनि अहिलेको सत्तारूढ दलले निकै महत्वाकांक्षा बाँडेको थियो आम जनतामा। यो एक वर्षको अवधि हेर्दाखेरि त्यो कतिको पुरा हुने सङ्केत देखिएको छ अथवा एक वर्षमा हुनुपर्ने काम भएका छन् कि छैनन्? आजको यो श्रृङ्खलामा हामी यी विषयमा केन्द्रित रहेर विश्लेषण गर्छौँ र अर्कोतर्फ सरकारको एक वर्षको समीक्षा गर्दै गर्दा सत्तारूढ दल भने आन्तरिक विवादमा मुछिएको छ, विशेष गरेर भेनेजुएला काण्डमा। यो विदेश र त्यस सम्बन्धी मामलामा विश्लेषण गर्ने सन्दर्भमा विश्वमा हेर्ने भने कम्युनिस्ट घटकहरू टुटफुटमा गएका उदाहरण पनि छन्। हाम्रै नेपालमा पनि रसिया पक्ष र चाइना पक्ष कतापट्टि चाहिँ लाग्नुपर्छ अथवा कुन ठिक हो भन्ने सन्दर्भमा पनि हामी कहाँ पनि विगतमा विवाद यसरी सिर्जित भएर पार्टी टुटफुट भएको अथवा त्यो बहाना प्राप्त भएको पनि हामी कहाँ इतिहास छ। हामी यी विषयमा पनि केन्द्रित रहेर कुराकानी गर्छौँ। आज हामीसँग स्टुडियोमा हुनुहुन्छ विश्लेषक जैनेन्द्र जीवन, उहाँ पूर्व प्रशासक पनि हुनुहुन्छ। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
हजुर, सबैभन्दा पहिले त अब सरकारको एक वर्षको काम कारबाहीको विश्लेषणबाटै कुराकानीको सुरुवात गरौँ।
हजुर,
फागुन 2 गते, अर्थात् अब एक वर्ष पुरा भयो नै भनौँ। हामीले यसै सन्दर्भमा हिमालय जनमत 2075 पनि सुरु गरेका छौँ। ग्राउन्ड रिपोर्टिङ हाम्रा संवाददाताहरू विभिन्न जिल्लाहरूमा छरिनु भएको छ। उहाँहरूले त्यहाँका किसानहरूको, आम जनताको धारणा, सरकारको काम कारबाही कस्तो छ भनेर स्थलगत रिपोर्टिङ गरिरहनु भएको छ। त्यो अर्को पाटो हो। आज यहाँको विश्लेषण हामी सुन्छौँ। कस्तो लाग्छ यहाँलाई यो एक वर्ष के देखियो सरकारको काम कारबाही?
सरकार चाहिँ नि निकै महत्त्वाकांक्षाका साथ प्रस्तुत भएको थियो र त्यसको पछाडि केही ठोस कारण पनि थिए। जस्तो कि के भनेदेखि अब धेरै वर्षपछि एउटा बलियो दुई तिहाईको स्थिर सरकार आएको थियो र त्यति सरकार सञ्चालकहरूलाई पनि पार्टीका नेताहरूलाई पनि लाग्यो होला हामी ठुलै काम गर्न सक्छौँ भन्ने महत्त्वाकांक्षा जागृत भयो। त्यस कारण उहाँहरूले कतिपय चाहिँ के भनेदेखि अहिले तत्काल हुन नसक्ने कुरा पनि सपना बाँड्नुभयो, मान्छे एकदम दङ्ग परे होइन। तर त्यो बमोजिमको त्यो स्पिरिटमा काम भएको देखिएन। ठुल्ठुला कुरा त आफ्नो समयमा हुने, एउटा समय लाग्ने, त्यसको आफ्नो एउटा गति समय लाग्ने त त्यो छँदैछ। सानतिना कुराहरू पनि भने जसरी भएनन्। र सबभन्दा ठुलो कुरो के भनेदेखि हामी चाहिँ एकदम जनवादी कम्युनिस्ट यस्तो भनेर चाहिँ धुन्दानो जनताको पक्षको सरकार भनेर आएकोले आज तपाईँ फ्रन्टलाइन अफिसमा हेर्न जानुहोस्, जति पनि यातायात, मालपोत, नापी, भूमि सुधार, कर, राजस्व, जनतालाई काम पर्ने अड्डा छन्, केन्द्रीय सङ्घीय कार्यालय अन्तर्गतको, प्रदेश कार्यालय अन्तर्गतको र स्थानीय निकाय जुन अहिले आएको चाहिँ नि सबभन्दा शक्तिशाली बनेर आएको सङ्घीयताको तल्लो निकाय सङ्घीय निकायमा त्यहाँ चाहिँ नि जनताको, आम जनताको कोही अपवाद होलान्, 10मा 1 होलान्, 10मा 9 चाहिँ नि अर्थात् 90% चाहिँ मान्छे चाहिँ नि त्यहाँको काम कारबाहीबाट सन्तुष्ट छैनन्। ढिला सुस्ती छ, पैसा खान खोइन्छ, बिचौलियाको राज छ, व्यवस्थित केही छैन, कर्मचारी हाँसेर कुरा गर्दैनन् है, यस्तो चाहिँ कामचोर छन्, समयमा आउँदैनन् र पैसै नखुवाई काम हुन्न भन्ने चाहिँ नि हिजोका दिनमा, हिजो अरू सरकार हुँदा जे चाहिँ तपाईँको आएको थियो, आज दुई तिहाईको एक मना कम्युनिस्ट सरकार हुँदा नि आज के फरक भयो? त्यस कारण त यो कुरा त आफ्नो ठाउँमा छँदैछ है।
यो त पुरानै घाउ हो नि, जस्तो यहाँले पनि भन्नुभयो, यो निको हुन समय लाग्ने होला नि त।
समय लाग्ने त सङ्केत त देखिनु पर्यो नि। एक वर्षमा कति निको हुन्छ त्यति त हुनु पर्यो नि। एक वर्षमा एउटा पनि निको नहुने भए त कति वर्षमा गएर निको हुन्छ त? कहिले पनि निको हुँदैन। त्यसको मतलब त एक वर्ष भने त सानो समय होइन, एक महिना होइन, 100 दिन होइन, हामी एक वर्षको कुरा गर्दैछौँ। एक वर्षमा के देखिनु पर्यो? तपाईँलाई मैले कतिपय कुरा चाहिँ सरकारले चाहिँ एउटा गर्नै पर्ने काम, एउटा बलियो सरकारले गर्नुपर्ने काम चाहिँ सुरु गरेर त्यसमा काफी मान्छेको समर्थन पनि थियो, गरोस् भन्ने चाहना थियो, बुद्धिजीवी वर्गको सामाजिक सञ्जालमा वाहवाही स्याबासी पाएको थियो। त मलाई एउटा दुईवटा कुरा भनौँ, अब जस्तो एउटा दुईवटा राम्रो काम पनि भएको छन्, एउटा दुईवटा राम्रा मन्त्री पनि छन्। धेरै मन्त्री विवादमा परे, भ्रष्टाचारको विवादमा परे, राम्रा भनेका मन्त्री पनि एकदमै आलोचनाको भुमरीमा परे, विवादमा परे। अथवा राम्रो भनेकै मन्त्रीको कुरा गरौँ न, एउटा गोकर्ण विष्ट धेरै बोल्नुहुन्न, काम उहाँले गरिरहेको देख्छु। एउटा चाहिँ नि बिना शुल्क चाहिँ नि नेपाली मजदुरहरू विदेश जाने गरेको थियो, त्यो कार्यान्वयन हुन सकेन, के भएर भएन। अब त्यसको चाहिँ नि उहाँहरूले चाहिँ नि त्यसलाई त्यसरी अगाडि लान सक्नु भएन कि काम त एउटा राम्रो स्पिरिटमा गर्नुभयो। मलेसियामा अहिले रोजगारी रोकिएको छ, हेर्नुहोस्, सबभन्दा हाम्रो आकर्षक गन्तव्य। अब तपाईँलाई अर्को कुरोतिर म भन्छु कि चाहिँ नि अरू कतिपय काम सिन्डिकेटको काम, सिन्डिकेट हटायो भने त सिन्डिकेट जस्ता तस्तै छ। खोइ सिन्डिकेट हटेर चाहिँ परिणाममा के देखियो त? जनताले चाहिँ सुविस्तापूर्वक माइक्रोबस चढ्नु भएको छन्, त्यो उनीहरूको उछिन पाछिन 10 रुपियाँ 15 रुपियाँको लागि एउटा प्यासेन्जरको लागि चाहिँ नि एउटाले अर्कोलाई ओभरटेक गरेर एक्सिडेन्ट गराइदिने कुरो कम भएको छ। उनीहरूको सिन्डिकेट त छ नि त्यहाँ, उनीहरूको पालोको लागि पहिलो एक नम्बरमा पुग्यो भने चाहिँ अनि पालो पाउने भनेर दौडाइरहेको छ। मान्छेको ज्यानको कुरो छ है, सुविस्ता भने केही छैन। अन्त एउटाको टिकट काट्यो भने अर्कोले आएर गोज्छ, एउटाले चलाउन लाग्यो भने अर्कोले ढुङ्गामुढा गर्छ। यो सबै प्रवृत्ति रहँदा रहँदै कागजमा मात्रै सिन्डिकेट त पहिले पनि सर्वोच्च अदालतले सिन्डिकेट हटाउ हटाउ भनेको थियो, कानुनमा त अहिले पनि वर्जित छ, तर व्यवहारमा चाहियो। यस्ता मैले उदाहरण दिएको, यस्तो हरेक क्षेत्र यस्तो सयौँ उदाहरण दिन सकिन्छ जसमा सरकारले गर्नुपर्ने काम गर्न सक्ने काम गरेको छैन। अब त्यो कति दबाब होला, व्यवसायीको दबाब होला, भेस्टेड इन्ट्रेस्ट ग्रुपको स्वार्थी समूहहरूको दबाब होला, अब त्यो काम नगर्ने मानसिकता होला कर्मचारीको, के को, त्यो सबै यथावतै रहने हो भने चाहिँ हामी यत्रो ठुल्ठुला कुरा गरेर आएको दुई तिहाईको कम्युनिस्ट सरकार भनेको के मतलब आयो त? केही पनि आएन।
यसलाई चाहिँ कहाँबाट सच्याउने त? जस्तो यहाँले भन्नुभयो नि, यो विभिन्न यहाँ चाहिँ इन्ट्रेस्ट हुनसक्छ, विभिन्न स्वार्थ समूहहरूको कारण पनि हुनसक्छ, या सरकार नै यसमा चाहिँ अझ लगनशील नभएको पनि हुनसक्छ। एउटा चाहिँ नारा अगाडि सार्यो, लोकप्रिय नारा, त्यसपछि त्यत्तिकै छोडिदियो, त्यो पनि हुनसक्छ। यसलाई सुधार्ने चाहिँ कसरी त? यो कहाँबाट काम सुरु गर्नुपर्ने हो, के गर्नुपर्ने हो? जस्तो चर्का चर्का कुरा त आए सिन्डिकेटका सन्दर्भमा, त्यस्तै अब 33 किलो सुनका सन्दर्भमा पनि चर्को कुरा आएकै थिए। अब अहिले निर्मला हत्याकाण्डको सन्दर्भमा पनि अपराधी उम्कन सक्दैनन् भन्ने कुरा आइरहेकै छ। यो रोकिन्छ छेकिन्छ चाहिँ केले? यहाँ पूर्व प्रशासक पनि हुन्छ, यो कर्मचारीको कारण हो कि सरकारमा सत्तामा बस्नेहरूमै इच्छा शक्ति हुँदैन कि के हो, के हुन्छ यो चाहिँ?
हो। अब स्वार्थ समूहहरू त जहाँ पनि भइहाल्छन्। सबभन्दा पहिलो कुरो त त्यो स्वार्थ समूहहरूसँग अडान लिएर अड्डी लिएर उनीहरूका जायज कुरा छन्। स्वार्थ समूहको पनि जायज कुरा पनि हुनसक्छ नि। व्यवसायीले चाहिँ सिन्डिकेट हाम्रो लगानी के हुन्छ त, उसो भए यसो हुन्छ के, अब ती जायज कुरालाई सम्बोधन गरिदिएर अरू नाजायज कुरामा चाहिँ दृढतापूर्वक लाग्नु पर्थ्यो कि पोलिटिकल इच्छा शक्ति हुनुपर्थ्यो, राजनैतिक इच्छा शक्ति हुनुपर्थ्यो। सबभन्दा पहिलो कुरो त त्यही नै देखिएन के कुरा चाहिँ ठुल्ठुला गर्ने, अब त्यो सानो कुरो एउटा व्यवसायलाई चिडाउने पनि चाहिँ नि इच्छा शक्ति छैन भनेदेखि चाहिँ ठुल्ठुलो कुरा गरेर के माने आयो। त्यस कारण एउटा त त्यो हो है इच्छा शक्ति। अब तपाईँ यसलाई चाहिँ आफ्नो नियतको कुरा भन्नुहोस् होइन, जे भन्नुहोस्, एउटा चाहिँ त्यो त्यसकै कतिपय सन्दर्भमा अभाव देखिन्छ। पुराका पुरा प्रधानमन्त्री ओलीदेखि सबै पार्टी त्यो छन् भन्दिनँ म, एउटा त्यो देखिन्छ। अब कतिले अब पोलिटिकल फन्ड दिएका छन्, चन्दा दिएका छन्, के होला, कोही पार्टीका नजिक होला नि, कोही के होला। अब यी विभिन्न स्वार्थ चाहिँ यो सत्तामा बस्दाखेरिमा त स्वार्थका खेल त हुन्छन् नै, शक्तिमा बस्दाखेरिमा है, शक्तिकै वरिपरि त हो नि यो स्वार्थ गाँसिने है। त्यसमाथि इकोनोमिक डिसिजनहरूमा त ठुल्ठुलो आर्थिक डिसिजनहरूमा त झन् ठुलो स्वार्थ। अर्को कुरो ढङ्ग नपुगेको पनि हो है, बोलिदियो त्यसपछि बोल्न चाहिँ बोलिहाल्ने, त्यो बोलेको कुरा कमिट गरेको कुरा कार्यान्वयन गर्नलाई के चाहिन्छ भन्ने आन्तरिक तयारी, आन्तरिक गृह कार्य नगर्ने हाम्रो नेपालीको सदैवदेखिको बानी, त्यो कुनै पनि पार्टी मुक्त छैनन्, कुनै पनि सरकार मुक्त छैन। त्यस कारण एउटा त्यो पनि हो। अर्को कुरो चाहिँ के भनेदेखि अब उहाँहरूको चाहिँ के भन्दैन कतिपय कुरो यो खास गरी अब त्यो पनि होला भन्छु म, एक्ज्याक्टली त्यसको अहिले उदाहरण त म दिन सक्दिनँ, पहिलेभन्दा धेरै लिबरल भएको छ। पूर्व नेकपा एमाले चाहिँ जुन छ नि अहिले नेकपाको चाहिँ पूर्व सबभन्दा सशक्त घटक, उसको चाहिँ पहिलेदेखि नै अत्यधिक पार्टी केन्द्रित सोच भएको पार्टी हो कि तपाईँको पार्टीभन्दा बाहिरको मान्छे चाहिँ नि राम्रो मान्छे छ भने पनि उनीहरूले लिने, उनीहरूलाई पार्टीकै मान्छे चाहिने हरेक क्षेत्रमा, हरेक उसमा, हरेक धेरै कुरामा उनीहरूले विज्ञता पनि हासिल गरेका छन्। तर सबै कुरामा त राष्ट्र र पार्टी एउटै होइन नि, जनता र कार्यकर्ता भने त एउटै होइनन् नि। त्यस कारणले त्यो कार्यकर्ताको दायराभन्दा, पार्टीको दायराभन्दा पर गएर सबै राम्रा मान्छेहरूलाई लिएर पार्टीप्रति कस्तो भावना छ त्यसको त्यो नहेरिकन लिएर त्यो सञ्चालन गर्न सक्ने कौशल र क्षमताको अथवा त्यसको चाहिँ इच्छा शक्तिको नि अभाव रह्यो कि त्यो एउटै कुरो मात्र छैन, धेरै कुरो छ। अब कतिपय कुरो चाहिँ तपाईँको चाहिँ स्वयं भ्रष्टाचारका दलदलमा फस्या पनि हुन सक्छन् कतिपय मानिस, केही मन्त्रीहरू होइन, त्यो कुराहरू छन्। त्यस कारणले चाहिँ यो नम्बर अफ फ्याक्टर्सले गर्दा भएको हो। यो सबैतिर गर्नलाई चाहिँ त्यत्तिकै बौद्धिकता, त्यत्तिकै भिजन, त्यत्तिकै इच्छा शक्ति भएको निस्वार्थ लिडर चाहिन्छ। त्योलाई चाहिँ नि त्यो चाहिँ हुन्छ कि ओलीजी त्यस्तो हुनुहुन्छ कि किन बारम्बार भने पनि चाहिँ एउटा कुरो त मान्नुपर्छ के भने मन्त्रीहरूको भ्रष्टाचारको जतिसुकै कुरा आए पनि ओलीजी स्वयं चाहिँ नि भ्रष्टाचारमा संलग्न भएको, प्रधानमन्त्रीकै नाम मुछिएको त्यस्तो चाहिँ नि अहिलेसम्म देखिएको छैन। उहाँको अब सन्तान पनि छैनन्, केही छैनन्, मेरो के छ र भन्नु पनि भएको छ, उहाँले भन्नुभएको छ मेरो।
भनेपछि उहाँले भ्रष्टाचार गर्दिनँ भन्नुहुन्छ नि बारम्बार, त्यो सत्य हो।
अब त्यो हिसाबले गर्न दिन्न गर्दिनँ भन्नु हो, त्यही चाहिँमा उहाँ चाहिँ भनेको चाहिँ देखियो।
यो गर्न दिन्न भन्नुभएको छ नि, त्यसमा चाहिँ सफल हुनुहुन्छ कि हुनुहुन्न?
उहाँलाई इच्छा त होला भित्र कुनै कर्नरमा त्यो राजनीतिक लफाजीको लागि मात्रै, लोकप्रियताका लागि मात्रै बोलेको होइन होला, तर त्यो बमोजिमको काम चाहिँ देखिएन। अब उहाँको भिजन नपुगेर हो, ढङ्ग नपुगेर हो, क्षमता नपुगेर हो, उहाँको बौद्धिकता नपुगेर हो, उहाँलाई पार्टीबाट सहयोग नभएर हो, उहाँले पार्टीको सहयोग लिन नजानेर हो, उहाँले सरकारी संयन्त्रलाई परिचालन गर्न नजानेर नसकेर हो। अब यो त पछि अझ देखिँदै जाला। यीमध्ये सबै
अब कतिपय विश्लेषक भनौँ या नजिकबाट हेर्ने राजनीतिलाई अथवा सरकारको काम कारबाहीलाई नजिकबाट हेर्ने के पनि भन्छन् भने हामी कहाँ यति फोहोर जम्मा भइसकेको छ, त्यसलाई सफाई गर्दै यो सरकारको अथवा यति बेला जुनसुकै सरकार भए पनि त्यसको लामो समय जानेवाला थियो। यदि दीर्घकालीन रणनीतिका साथ काम गर्ने हो भने धेरै भित्री गृह कार्य गर्नुपर्छ जुन आम जनताले थाहा पनि पाउँदैनन् भनेर पनि विश्लेषण गर्ने गर्छन्। हामी कहाँ त्यो सत्य हो? कति फोहोर छ हामी कहाँ, कति सफा गर्नुपर्छ? यदि एउटा जुन अब लक्ष्य लिएको छ नि सरकारले आर्थिक समृद्धिको, एउटा परिवर्तनको जुन एउटा सपना लिएको छ, त्यो पुरा गर्नको लागि अहिलेको अहिले हुन्छ कि भित्री गृह कार्य दीर्घकालीन रणनीति बनाउँदा बनाउँदै कति समय जानेवाला छ? हामीले महत्त्वाकांक्षा बढी त लिएनौँ, यो तुरुन्तै परिवर्तन हुने भनेर
दीर्घकालीन कार्यक्रम र दीर्घकालीन रणनीति पनि हुनु पर्यो, मध्यकालीन पनि हुनु पर्यो, अल्पकालीन हुनु पर्यो र आजै सुरु गर्ने कुराहरू पनि हुनु पर्यो। आजै सुरु गर्ने, आजै गर्न सकिने काम गरेको भए दीर्घकालीन चाहिँ आज 10 वर्षमा नभएर 20 वर्षमा हुन्छ भन्दा पनि मान्छे आशावादी नै हुन्थे है। त्यसमा चाहिँ के छ भने त्यो अब हाम्रो जस्तो तेस्रो विश्वका मुलुकहरूमा ऱ्याम्प्यान्ट करप्सन हुन्छ, यस्तो चाहिँ नि व्यथिति हुन्छ, कुशासन हुन्छ, भ्रष्टाचार हुन्छ। यो चाहिँ के भन्दैन हामी त्योभन्दा एकदमै एक नम्बरमै छौँ भन्दिनँ म है। मलाई एउटा सामान्य हामीहरू जस्तै सामाजिक आर्थिक ऊ भएको थियो, पृष्ठभूमि भएको, हाम्रै जस्तो राजनीति फोहोर भएको बिहारमा चाहिँ तपाईँको लालु प्रसाद यादवको सरकार बदलेर नीतिश आउन साथै एउटा ठुलो एउटा चाहिँ तपाईँको परिवर्तन ल्याएको थियो कि सानसानो कुरा गरेर पनि। र त्यहाँबाट चाहिँ त्यो एक्सटोर्सनको सञ्जाल चाहिँ त्यो रुलिङ पार्टीले नै आफूले चाहिँ यो चन्दा जबरजस्ती लिने चाहिँ नि यो विभिन्न आपराधिक समूहबाट त्यो गरेर रहेछ, त्यसमा धेरै कन्ट्रोल गर्यो कि। अब त्यो अपराधमा कन्ट्रोल गर्न साथै ठुलो फरक भयो अघि। अब अहिले उसको पनि क्रिटिसिजम आएको छन्, त्यो बेग्लै कुरो हो। त त्यस कारणले के भने एउटा दुईवटा काम मात्र सुरु गऱ्यो भने पनि गर्न सकिन्छ। अब कतिपय सानतिनो कतिपय अड्डामा जाँदाखेरिमा अलिकति चाहिँ नि फटाफट काम भएको पनि देख्छु म, सिस्टम बसाइदिए पनि देख्छु। त्यस कारणले त्यो गर्न चाह्यो भने गर्न नसक्ने कामहरू छैन अघि। र जनताले पनि अब चाहिँ धेरै बुझिसक्यो। पहिले पहिले चाहिँ तपाईँको परिवर्तन आउँदाखेरिमा 47 48 सालमा, यहाँसम्म कि 62 63 सालमै पनि मान्छे चाहिँ नि रातारात परिवर्तन हुन्छ भने अहिले जनता पनि समाज पनि धेरै परिपक्व भइसक्यो। हामीले चाहिँ हुन सक्ने काम दुई चारवटा गऱ्यौँ, अरू गर्दैछौँ भने नढाँटिकन जनतालाई विश्वासमा लिएर भन्यौँ अघि। र त्यहाँबाट चाहिँ के भनेदेखि अल्पकालीन दीर्घकालीन कुराहरू पनि को खाका पनि दियौँ भनेदेखि चाहिँ यसरी गर्दैछौँ भन्यो भने पारदर्शी भन्यो भने पत्याउँछ मान्छे।
तत्काल गर्नुपर्ने काममा चाहिँ कमजोर देखियो होइन सरकार यो एक वर्षको अवधिमा?
तत्काल थाल्नुपर्ने काममा साना साना हो त्यो
साना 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 मसिना कुरा नि जनताका आवश्यकता कुराहरू त्यसमा कमजोर देखियो यहाँको भनाइमा। उसो भए दीर्घकालीन महत्त्वका कुराहरूमा ती योजनाहरूमा कस्तो देखिन्छ त्यो तयारी अथवा त्यो बाटो हिँडेको देखिन्छ?
तत्कालको त कमजोर देखियो, दीर्घकालको के देखिन्छ? अब तपाईँ भन्नुहोस् न, उदाहरणको लागि म त जसरी प्रधानमन्त्रीको गिल्ला गरेर खिसी टिउरी गरेर चाहिँ यो रेलको पानी जहाजको कुरा गर्दाखेरि म त्यो भन्दिनँ कि त्यो चाहिने कुरा हो कि, तर चाहिने कुराको लागि गर्ने मान्छेले त सानो कुरोबाट त सुरु गर्नु पऱ्यो नि त है। अब पानी जहाजको कुरा गर्दाखेरिमा हामीले चाहिँ एउटा चाहिँ के भन्दाखेरि अब अहिले डिपिआर बनाउने, भारतसँग गएर ऊ गर्ने त्यो आफ्नो ठाउँमा छ, त्यो अझ पछि केही समय होला। एउटा सामान्य अध्ययन गराएर गङ्गाको माउथदेखि उहाँ तलदेखि माथिसम्म आउँदाखेरि कति ठाउँमा अहिले हाम्रो कोशी ब्यारेज भएको ठाउँभन्दा माथि चतरा पनि जान सक्दैन, हाम्रो पानी ल्यायौँ भोलि भारतले यो कुरो मान्यो र हामीले गऱ्यौँ भने पनि भोलि त्यहाँसम्म पानी जान सक्दैन ब्यारेजले गरेर, हनुमान नगरसम्म लास्ट पोइन्ट हो। त्यस्तो हर्डल कति छन् त अन्त हिन्दुस्तानमा त अझ कति होलान् होइन। त्यस्तै चाहिँ यताबाट आउँदाखेरिमा भैँसालोटनभन्दा माथि आउनु सक्दैन भन्दाखेरिमा चाहिँ नि यो कुरामा यस्तो ऊ छ, हाम्रो भिजन यो हो, यसमा यति खर्च लाग्छ, विश्व ब्याङ्कले हामीलाई यति सहायता दिन्छु भनेको छ, यस्तो अरू मुलुकमा पनि भएर छ, यो एउटा हाम्रो राजनैतिक भिजन हो, हामी विज्ञहरू लाएर छलफल गर्छौँ, भारतसँग कुरा गरिरहेका छौँ, यो कुरा गर्न टोली बनाएर पर्सि नै चाहिँ दिल्ली जाँदैछ मात्रै भन्दा पनि मान्छेले चाहिँ ऊ हो रहेछ भन्छ। अब त्यो चाहिँ केही पनि छैन, तयारीको नाममा त पनि छैन। अनि त्यसपछि चाहिँ नि आउँछ भनिदिएको छ, पटक एउटा पछि अर्को कार्यक्रममा गयो, कार्यकर्ताहरूको माझमा उहाँ कार्यकर्ताले थपडी बजाएकोमा दङ्ग परेर फेरि त्यही कुरो दोहोऱ्यायो, अनि मान्छेले त जोकर बनाउँछ। त त्यसरी जोकर हुने काम होइन कि नेताको। त्यस कारणले तपाईँले यो आवश्यक काम हो, रेल पनि ल्याउन आवश्यक छ नेपालमा, जहाँसम्म आउँछ। तर कहाँ छ, कहाँ आवश्यक छ त? अब अहिले तपाईँको सबभन्दा ठुलो विवाद चाहिँ नि रेलको चाहिँ कहाँ देखियो भने केरुङबाट काठमाडौँ आउनेमा। त्यसमा जति पनि प्रश्नहरू चाहिँ विज्ञहरूले अथवा चाहिँ एउटा बुद्धिजीवीहरूले उठाउनु भएको छ त्यो जायज छ कि तपाईँको चाहिँ 4200को चाहिँ नि मिटरबाट 1400को मिटरमा तल ल्याउनुलाई चाहिँ नि यति सानो डिस्टेन्समा सम्भव छ कि छैन भन्दा चिनिया पक्षले नै पनि यो अलिक गाह्रो छ। उनीहरूले डिप्लोमेटिकल्ली हुनसक्छ तर अलिक गाह्रो छ, उनीहरूको धेरै लगानी पर्छ, मर्मत खर्च धेरै पर्छ, रिस्की छ, तमाम कुरो छ नि, त्यो कमर्सियल छ कि छैन, यस्ता कुराहरू। तर पूर्व पश्चिम रेलमार्ग त सजिलो छ नि त, त्यो घना बस्ती भएको ठाउँमा छ, मैदानमा छ, सजिलो छ। अब त्यहाँबाट काठमाडौँसम्म ल्याउन त त्योभन्दा गाह्रो भए पनि केरुङबाट ल्याउनुभन्दा सजिलो होला। यस्तो एउटा वेल इन्फर्म डिबेट मात्र सुरु गरेर अलिअलि काम सुरु गरेको भए हुन्थ्यो। खालि गफ मात्रै दिने भयो, सानोतिनो कुराबाट सुरु गरेर चाहिँ ठुल्ठुलो कुरोमा कहाँबाट आउँछ? अब तपाईँको मोनोरेल यति वर्षमा ल्याउँछु, के के ल्याउँछु भने मोनोरेलमा पनि विवाद आइरहेछ अहिले, मोनोरेल होइन मेट्रो रेल चाहिन्छ भने काठमाडौँमा मेट्रो रेल चलाउने सम्भावना छ कि छैन? काठमाडौँ महानगरपालिकाको चाहिँ उम्मेदवार उसले भनिदिनु भयो मेयरले, अब अहिले कहाँ छ त हेर्नुहोस् त। एउटा सामान्य ट्राफिक कन्ट्रोल गर्न हामी सक्दैनौँ हो कि? एउटा सानो सवारी चल्यो भनेदेखि 2 घन्टा काठमाडौँ अस्तव्यस्त हुन्छ। सानो कुराबाट सुधार चाहिँ हामी गर्न नसक्ने। म तपाईँलाई भन्छु, भिआइपीको सवारी चलाउँदाखेरिमा त्यही राष्ट्रपति पशुपति जाँदाखेरिमा सुर्र एउटा साइरन बजाउँदै जानु हुने, अनि औपचारिक कार्यक्रममा जानु पऱ्यो 2 घन्टा रोकिदिनु पर्ने कारण के? यो जनताले यस्तो दुःख पाएछन्, म त्यो गर्दिनँ, मलाई त्यो चाहिँदैन, सुरक्षाको थ्रेट जति छ त्यो कारणले 5 मिनट अगाडि साइरन बजाउँदै जान्छु, मलाई यति बाटो क्लियर भए हुन्छ भनिदियो भने त जनताले त बुझ्छ नि त्यो कुरो है। सानोतिनो कुराबाट, त्यो आचरणगत कुराबाट नसक्ने, पर्फर्मेन्सगत एउटा चाहिँ एउटा कार्यगत क्षमतागत कुराबाट नसक्ने, व्यवस्थापकीय कुराबाट नसक्ने, राजनैतिक इच्छा शक्ति पनि नदेखाउने, आफै अन्यल र अलमलमा पर्ने, आफै घर झगडा गरेर चाहिँ नि सधैँ चाहिँ नि सिद्धिने कुरा गर्ने, अनि त्यसपछि ठुल्ठुलो कुरा गरेर कसरी पत्याउँछ?
कतिपय चाहिँ के पनि भन्छन् भने हामी कहाँ अब पटक पटक हरेक प्रधानमन्त्रीले, कतिपय मन्त्रीहरूले पनि कर्मचारी प्रशासनले सहयोग गरेन भनेर सार्वजनिक रूपमा अभिव्यक्ति दिएको हामी कहाँ उदाहरण छ। यसअघिका प्रधानमन्त्रीले पनि भनेका थिए, अहिलेको सरकारका कतिपय मन्त्रीहरूले पनि कता कता भनेको जस्तो आभास मिल्छ। सरकार गठन भए लगत्तै विशेष गरेर अब यहाँ पूर्व प्रशासक पनि हुन्छ, तपाईँको प्रतिक्रिया के छ यसमा? साँच्चै बाधक हो त हाम्रो कर्मचारी प्रशासन?
अब यो त्यस्तो केही पनि होइन कि। कर्मचारी प्रशासन चाहिँ नि जहिले पनि ऊ आफू एकदम इनिसिएटिभ लिएर अगाडि बढ्ने त्यो धेरै मुलुकमा हुँदैन कि। एकदम इन्जिनियरिटीले पूर्ण, कल्पनाशीलताले पूर्ण पनि नहोला। त्यसलाई त राजनीतिक नेतृत्वले भिजन दिनु पर्यो, नेतृत्व दिनु पर्यो, दिशानिर्देश गर्नु पर्यो, दिशा प्रदर्शन गर्नु पर्यो, होइन, मार्गदर्शन गर्नु पर्यो। अनि त्यसपछि त्यसलाई परिचालन गर्नु पर्यो। त्यसलाई परिचालन गर्नलाई कहाँ के समस्या छ, उनीहरूको जायज गुनासो सुनिदिएर अरू कुरामा चाहिँ एकदम चाहिँ पेलेर लान सक्नुपर्छ। पेल्नुपर्ने ठाउँमा पेल्नुपर्ने पर्छ, माया गर्नुपर्ने ठाउँमा माया पनि गर्नुपर्छ। यो त तपाईँको शक्ति संरचनाको त्यो सिक्काको दुईवटा पाटा त हो नि है। राजनैतिक नेतृत्व चाहिँ जनताबाट निर्वाचित भएर त्यो शक्ति त्यहाँबाट लिएर आएको हुन्छ, उसको शक्ति चाहिँ तपाईँको नियम कानुनमा छ है। त्यस कारणले चाहिँ के भने उसले नियम कानुनले यहाँनिर मिल्दैन भन्छ, त्यो मिलाएर गर्नु पर्यो। त्यसपछि उसले गर्दैन भन्यो भने त फायर गर्दै भइहाल्यो है। त्यस कारणले यो चाहिँ त्यो नजानेको ऊ हो एउटा कुरो। अर्को कुरो चाहिँ सजिलो छ कि आफूले राम्रोसँग गर्नु छैन, आफू पनि त्यही कर्मचारी तन्त्रसँग घाँटी जोडिएर कति ठाउँमा स्वार्थ पूर्ति गराइराखेको छ, आफ्नो स्वार्थको लागि उसलाई युज गरिराखेको छ है कि। चाहे व्यक्तिगत रूपमा मन्त्रीले होस्, चाहे पार्टीगत रूपमा कुनै पार्टीले, सत्तारूढ पार्टीले होस्, चाहे विपक्षमा बसेको पार्टीले पनि फोन गरेर भन्छन् गरेर गराइराखेको छ। अनि त्यसपछि केही भएन भनिदियो भने त अब त्यो कर्मचारी तन्त्र त मुख्य सचिव त यो होइन उहाँले भनेको कुरो गल्ती भन्न त तपाईँको आउँदैन, ऊ त नबोलिकन बस्नुपर्ने, अनुशासनमा बस्नुपर्ने सेवा हो, त्यो जात हो। अनि त्यस कारणले हामीलाई उसले कामै गर्न दिएन भनिदियो, मान्छेलाई बेकुफ बनाउने कुरो किन काम गर्न दिँदैन? उसको नेतृत्व गर्ने म्यान्डेट लिएर आएको हो नि, उसलाई मार्गदर्शन गर्ने, उसलाई परिचालन गर्ने, उसलाई कारवाही गर्ने, उसलाई प्रोत्साहन गर्ने म्यान्डेट लिएर आएको हो नि त।
तर अहिले त परिचालन गर्दा पनि नटेरेको अवस्था त थियो नि। अहिले यो जुन सङ्घीयताको सन्दर्भमा जुन किसिमले नयाँ संरचना बनाउनु पर्ने आवश्यकता थियो, कर्मचारीहरूलाई विभिन्न ठाउँमा परिचालन गर्नुपर्ने अवस्था थियो, त्यसमा अलिकति उसले बाधकको भूमिका त खेल्या हो नि त होइन?
त्यसमा पनि सरकारको राजनैतिक तन्त्रकै कमजोरी छ। उहाँहरूले कर्मचारी तन्त्रमा गएर सङ्गठन किन खोलेको? 4वटा 5वटा पार्टीको 4वटा 5वटा सङ्गठन किन हुनु पर्यो? अहिले रुलिङ पार्टीकै पनि मेन सङ्गठन छ, अब उसले पनि चाहिँ नि माग राखेर गरेको छ। यो व्हाइट कलर जबमा किन सङ्गठन चाहियो, के ऊ चाहियो भन्नुहोस् त? यो त तपाईँको चाहिँ नि कारखानाको ब्लू कलर जब गर्ने मजदुरले एउटा सामूहिक सौदाबाजीको लागि म्यानेजमेन्टसँग मालिकसँग गरेको चिज हो। यो संसारमा कहीँ नभएको। अनि उनीहरूलाई चाहिँ अझ 15-20 वर्षदेखि पुलपुल्याएर राखेको छ। सचिव र डाइरेक्टरको कोठा गएर सुब्बा तहको कर्मचारीले उपरखोटी हल्लाउँदै थर्काउँछ है, म रुलिङ पार्टीको नजिक, म त्यहाँको नेता भनेर। उनीहरूलाई त्यो नेता भएपछि काम गर्नु पर्दैन है, 10वटा काम बोकेर फोन गर्दै एकदम चाहिँ नेता सांसद जस्तो मन्त्री जस्तो गरेर हिँड्छ। अनि आज त्यो कुरो गर्दैन। उसलाई सेवाको अनुशासनभित्र, सेवाको चाहिँ नि एउटा चाहिँ स्पिरिटभित्र राख्न सकेको भए त, र आफूले गर्दा पनि पक्षपात नगरिकन उनीहरूका जायज माग सुनिदिएर गरेको भए यो समस्या हुन्थेन। यो समस्या चाहिँ नि यो वातावरणले लिएर आएको समस्या हो।
यो भेनेजुएला काण्ड अहिले निकै चर्चित छ, पार्टीभित्रै पनि आन्तरिक रूपमा विवाद देखिएको छ। दुई अध्यक्ष बीच नै यस्तो अवस्था पुगेको छ कि अर्का एकजना नेताले विवाद नगर्नुहोस्, पार्टी फुटेको इतिहास छ है विश्वमा। यो विदेशको सन्दर्भमा व्याख्या या विश्लेषण गर्दा या त्यसमा पार्टीको धारणा राख्ने क्रममा पार्टी फुटेका उदाहरण छन् विश्वमा, कम्युनिस्ट पार्टीहरू, नेपालमै पनि त्यो उदाहरण छ विगतमा भनेर समेत सम्झाउनु पर्ने अवस्था पनि आयो भनेपछि त्यहाँभित्र त्यो कति चर्को छ भन्ने कुरा त त्यसबाट पनि देख्न सकिन्छ। यो अहिले यो भेनेजुएला काण्डमा यति प्रतिक्रिया दिनुपर्ने या त्यसपछि विवाद उत्पन्न हुनुपर्ने अवस्था हो र हामी यो एक वर्षको समीक्षा गरिरहेछौँ नि, सरकारको काम कारबाहीको कुरा गरिरहँदाखेरि अब यो यसरी सत्तारूढ घटक नै यसरी अल्झिँदाखेरि फेरि सरकारले राम्रोसँग काम गर्न सक्छ अथवा अब गर्न चाह्यो भने पनि
अब भेनेजुएलाको कुरो चाहिँ कस्तो भने नितान्त अनावश्यक कुरा थियो त्यो। सरकारको जुन वक्तव्य आयो त्यो चाहिँ के भनेदेखि सरकारले यो पार्टी अध्यक्ष, पार्टीको एक अध्यक्ष प्रचण्डको पुष्पकमल दाहालको चाहिँ नि उसलाई यो हाम्रो भनाइ यो होइन है भनेर दिएको जस्तो देखियो। त्यसमा चाहिँ एउटा चाहिँ के भने एउटा प्रिन्सिपलको कुरा मात्रै थियो है, हामी विदेशी हस्तक्षेपको विरोध गर्छौँ भन्ने थियो, कसैको नाम ल्याएको थिएन, त्यतिसम्म ठिकै थियो। तर त्यसलाई चाहिँ के भने पहिलेको कुरालाई राम्रोसँग खण्डन नगरेको, पर्याप्त नभएको है, एम्बिगियस भएको, बहुअर्थी भएको, अस्पष्ट भएको भन्ने कुरा फेरि चाहिँ अमेरिकनहरूले भनेको हुनाले उहाँहरूलाई बारम्बार त्यसपछि फेरि उ गर्नु पर्यो। त्यस कारण के भने त्यो सरकारको पनि आउनु आवश्यक थिएन, तर सरकारको उहाँहरूले कसरी आवश्यक ठान्नुभयो भने पहिलेको त्यो आफ्नो पार्टी अध्यक्षको उसबाट त्यसको स्वामित्व हामी लिँदैनौँ है, हाम्रो त यो है भन्नलाई ल्याउँदा ल्याउँदै एकपछि अर्को विवादमा पर्नुभयो। र पार्टी अध्यक्षले त्यो गर्नै नहुने काम गर्नुभएको हो। किनभनेदेखि चाहिँ नि अब संसारको धेरै मुलुकले यसमा बोलेकै छैनन्। अहिलेको संसार शीतयुद्धको जमानाको संसार होइन। अहिलेको संसार चाहिँ कम्युनिस्ट र गैर कम्युनिस्ट खेमामा बाँडिएको संसार होइन। अहिलेको कम्युनिस्ट खेमा भन्ने छैन अब संसारमा। चिनमा पुँजीवादी नीति छ, चिनले नै पनि बडो मलुवा किसिमले बोलेको छ यो कुरामा। रुसको त चाहिँ रुसमा त साम्यवाद छँदै छैन, तर उसले चाहिँ के भने ऊ एउटा शक्ति राष्ट्रको नाताले, अमेरिकाको प्रतिस्पर्धी राष्ट्रको नाताले उसले चाहिँ अमेरिकाले एउटा ब्याक गर्छ भने उसले अर्को पक्षलाई गर्छ।
हामीले प्रतिस्पर्धा गर्न जरुरी थिएन होइन?
हामीले कहाँ प्रतिस्पर्धामा छौँ संसारमा? एक त चाहिँ अब अर्को एउटा कुरो त्यो, अर्को कुरो त्यहाँ एकदम राइट र रङको चाहिँ लडाइँ पनि भएको छैन कि एकदम चाहिँ मदुरो चाहिँ एकदम ठिक, अरू चाहिँ नि यो अमेरिका बेठिक भन्ने स्थिति पनि त्यहाँ छैन। अमेरिकाले त्यो गर्यो आफ्नो ठाउँमा, त्यो ठिक छ, त्यो ठिक बेठिक होला, त्यसलाई हामी समर्थन नगरौँला। उसले चाहिँ नि एउटा चाहिँ नि त्यहाँको विपक्षी दलको नेताले आफूलाई स्वयं राष्ट्रपति घोषित गरेको कुरालाई मान्यता दिएको कुरा हामी मन नपराउँला, तर त्यसमा बोल्नुपर्ने जरुरत, त्यसमा सैन्य हस्तक्षेप त गरेको छैन। भोलि अमेरिकाले सैन्य हस्तक्षेप गर्यो, त्यहाँ ठुलै रडाको भयो, मानवीय सङ्कट भयो, ठुलो युद्ध अपराध भयो, मान्छे मारिए, यस्तो भनेदेखि चाहिँ युएनको फोरममा डिबेट होला, त्यति बेला हामी त्यो एउटा राइट पक्षमा चाहिँ एउटा साथ दिउँला, बोलौँला। अब आज एक्लै पुवाक्क यत्रो चाहिँ साम्राज्यवादी रे के रे के रे पुरा कम्युनिस्टको जार्गनहरू हालेर त्यो वक्तव्य निकाल्नुपर्ने खण्डै थिएन। र म तपाईँलाई भन्छु, जुन देशमा 1 करोड प्रतिशत रे, हेर्नुहोस् त प्रतिशत पनि सुन्नु भएको छ यस्तो कहिले, 1 करोड प्रतिशत मुद्रास्फीति, ऱ्याकमा कोही सामान छैन, मान्छे 30 लाख मान्छे भागेर छिमेकी मुलुकमा गएका छन्, दिनका दिन त्यहाँ बोट चढेर मान्छे भाग्न खोजिराखेका छन्। यस्तो चाहिँ कुशासन भएको ठाउँमा, यस्तो चाहिँ अर्थतन्त्र डामाडोल भएर उ गरेको ठाउँमा त्यहाँ त्यही राष्ट्रपतिले कसरी चाहिँ चुनाव जित्यो होला? त्यही पक्षको राष्ट्रपतिले त्यहाँ धाँधली त भएकै हो विपक्षीहरूलाई जेलमा राखेर। त्यस कारणले त्यहाँभित्र चाहिँ नि मान्छे लाखौँ मान्छे अहिले दिनका दिन जुलुस आइरहेको छ, त्योलाई चाहिँ वास्तै नगरेर अनि त्यहाँबाट सिधै गएर एउटा कथित वैचारिक आधारमा शीतयुद्धकालीन चाहिँ धङधङीबाट चाहिँ ग्रस्त भएर कम्युनिस्ट अन्तर्राष्ट्रियतावाद रे, त्यो ऊ जमानामा त्यो सिद्धिसक्यो, कम्युनिस्ट अन्तर्राष्ट्रियतावाद भाइचारा भन्ने जमाना सिद्धिसक्यो। अब त्यसैको धङधङी बोकेर वक्तव्य निकालेर आज कुन दुनियाँमा 21औँ शताब्दीमा कहाँ छौँ, डेमोक्रेटिक मुलुकमा छौँ नि हामी, डेमोक्रेसीबाट आएको हो नि त माओवादी पनि त। ऊ त कुनै कम्युनिस्ट विद्रोह गरेर सत्तामा आएको होइन, विद्रोह गरेर त्यो विद्रोह चाहिँ अब व्यर्थ भएर सम्झौता गरेर सत्तामा आयो। त्यस कारण यी सब कुरा बिर्सेर उहाँले अनावश्यक बोल्नै नपर्ने कुरा, हाम्रो तिन्न तेरो साइनो केही नभएको, गोरुबेचिया साइनो पनि नभएको, कुनै लिङ्क नै नभएको, कुनै कनेक्टिभिटी नै नभएको मुलुकको पक्षमा बोलेर, मुलुकको पनि एउटा पक्ष, विवादित एउटा पक्षको उसमा बोलेर हाम्रो पुरानो हाम्रो दाता राष्ट्र, संसारको शक्ति राष्ट्र, संसारको शक्ति राष्ट्रलाई पनि चिडाउनु हुन्थेन, हाम्रो दाता राष्ट्रलाई पनि चिडाउनु हुन्थेन है, त्यो काम किन गरेको? अहिले नेपाली
अब यो विषय नै अब यत्तिकै सेलाएर जान सम्भव छ कि छैन कि यसले सत्तारूढ दल नेकपाभित्र, राष्ट्रिय राजनीतिभित्र र हाम्रो अन्तर्राष्ट्रिय सम्बन्धभित्र दीर्घकालीन प्रभाव पारेरै छोड्छ? यसले के हुन्छ, यो सेलाएर जान्छ अथवा प्रभाव पार्नेछ दीर्घकालीन रूपमा?
अन्तर्राष्ट्रिय सम्बन्धको हकमा चाहिँ के छ भने अब अमेरिकाले यसलाई धेरै ठुलो इस्यु नबनाउला। अब यत्रो त भइसक्यो, यहाँभित्र आन्तरिक राजनीतिमै सङ्कट आइसक्यो, त्यस कारणले उसले मन नपराएर भोलि पर्सिलाई भविष्यको लागि नोटिसमा लिएर हामीलाई चाहिँ नि अलिकति अप्ठ्यारो पार्ने कुनै समयमा केही, अथवा उसलाई चाहिँ केही हामीलाई मन फुकाएर हाम्रो लागि केही गरिदिनु मन थियो भने अलिक कम गर्ने, तैँले त यस्तो भनेको थिइस् नि भन्ने त्यो हदसम्म जाला। अमेरिकाले हामीलाई चाहिँ दागा धरेर नाकाबन्दी गर्ने यस्तो चाहिँ गर्दैन, त्यो स्थिति पनि छैन अहिले, त्यस्तो ठुलो काम पनि हामीले गरेका होइन। रह्यो कुरो के भने आन्तरिक जुन यो नेकपाभित्रको सङ्कट छ, यो सङ्कटलाई चाहिँ नि अब के भनेदेखि यही वक्तव्यमा म अड्छु भनेर प्रचण्डजी अडिरहने र ओलीजीले चाहिँ नि भयो भनेदेखि त यो सङ्कट चुलिन्छ।
अडिरहनु भएको छ।
हेर्नुहोस् किन भन्नुहुन्छ भनेदेखि चाहिँ यसैबाट एउटा माओवादी र
यस्तो दुई नेता बिचै, दुई अध्यक्ष बिचै विवाद देखिएको छ नि, यो हतारमा गरिएको वक्तव्य या यो चाहिँ अलिकति विवेक नपुर्याएर गरेको भनेर के प्रधानमन्त्रीले
हतारमा गरिएको, चिप्लिएको, म नहुँदा दिएको, मसँग सल्लाह नगरेको भनेर उहाँले स्वामित्व लिने इन्कार गर्नुभयो। अहिले खास
फेरि त्यसमा प्रतिक्रिया पुष्पकमल दाहाल प्रचण्ड अर्का अध्यक्षको प्रतिक्रिया, मैले दिएको वक्तव्य ठिक छ भनेर प्रतिक्रिया फेरि दिनुभएको छ भनेपछि त यो अलिकति सङ्केत चाहिँ अलिकति चर्कै देखिन्छ क्या है?
ठिक छ, मतलब अब यसको चाहिँ के भने यो कुरामा मात्रै सीमित छैन कि यसको भित्र उहाँहरूको चाहिँ नि पहिलेदेखि अब भनिन्छ कि अब आधा आधा समय गर्ने प्रधानमन्त्रीमा भन्ने नि अन्डरस्ट्यान्डिङ छ भन्छ, हालाकि होइन भन्नुहुन्छ, तर धेरै स्रोतबाट प्राप्त जानकारी अनुसार त्यही भएर प्रचण्डजी थामथुम भएर बस्नुभएको हो। अब उहाँले चाहिँ त्यसलाई चाहिँ छिटो गर, यो छिटो प्रधानमन्त्री हुनलाई चाहिँ नि पार्टीभित्र दबाब दिएको नि हुनसक्छ, तर त्यसले एउटा चाहिँ नि एउटा छाल चाहिँ ल्याउँछ पार्टीमा चाहिँ, यसले चाहिँ नि केही न केही चाहिँ नि तपाईँको यो विवादले तन्काएर बेफाइदा चाहिँ गर्छ, पार्टीमा चाहिँ यसले एक हुने वातावरण कम गर्छ। अहिले यसै त पार्टीको एकता प्रक्रिया राम्रोसँग अघि बढेको छैन तल्लो तहसम्म, र अब वैचारिक तहमा पनि जाँदाखेरिमा त तल्लो तहसम्मको चाहिँ साङ्गठनिक एकतामा नि बाधा छ, वैचारिक एकतामा नि पूर्व माओवादी र पूर्व एमाले छुट्टिए, यस्ता यस्ता कुराले गरेदेखि त यसले चाहिँ अलिकति अप्ठ्यारै पार्छ।
हस्, यहाँलाई धेरै धन्यवाद।
हस्, मेरो पनि धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो विश्लेषक जैनेन्द्र जीवन, उहाँ पूर्व प्रशासक पनि हुनुहुन्छ र उहाँसँग आज हामीले विशेष गरेर सरकारको एक वर्षको समीक्षा र पछिल्लो समयमा चर्चामा रहेको भेनेजुएला काण्ड र त्यसले नेपालमा ल्याएको तरङ्गा यस विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। यससँगै कार्यक्रम समय सन्दर्भको समय सकिएको छ। अब यसपछि हामी हिमालय जनमत 2075 प्रस्तुत गर्दैछौँ। ग्राउन्ड रिपोर्टिङका लागि हाम्रा संवाददाताहरू विभिन्न जिल्लामा छरिनु भएको छ र सरकारले गरेका काम कारबाही मार्फत काम कारबाहीमाथि जनताको विश्लेषण या जनताको मत हामी प्रस्तुत गरिरहेका छौँ। यो निरन्तर रहनेछ र यति बेला हामी यो प्रस्तुत गर्दैछौँ। नमस्ते।